माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। एकाइ 3 कथा लेखन। 1. कथाको परिचय। कुनै पनि विशिष्ट घटनालाई सिलसिला मिलाएर प्रस्तुत गरिने रचनालाई कथा भनिन्छ। यसलाई कहानी वा कथन पनि भन्न सकिन्छ। यसको घटना यथार्थमा आधारित पनि हुन सक्छ र कल्पनामा आधारित पनि हुन सक्छ। यसको संरचना छोटो हुन्छ तर पूर्ण हुन्छ। कथामा प्रयोग गरिने घटनालाई कथावस्तु भनिन्छ भने कथावस्तुको कार्यकारण श्रृङ्खलालाई कथानक भनिन्छ। घटनाको समय, स्थान र वातावरणलाई परिवेश भनिन्छ भने कथावस्तुलाई लक्ष्यमा पुर्याउनका लागि भूमिका खेल्ने पात्रहरूलाई चरित्र भनिन्छ। कथा जेका लागि लेख्ने हो त्यसलाई उद्देश्य भनिन्छ र पात्रहरूको उपस्थितिलाई दृष्टिबिन्दु भनिन्छ। कथामा म वा हामी पात्रको प्रयोग छ भने प्रथम पुरुषात्मक दृष्टिबिन्दु र अन्य पात्रको प्रयोग छ भने तृतीय पुरुषात्मक दृष्टिबिन्दु हुन्छ। अभिव्यक्तिको माध्यम र त्यसको कलालाई भाषा शैली भनिन्छ। यी कथाका तत्त्वहरू हुन्। परीक्षा केन्द्रित कथा लेखन स्वतन्त्र हुँदैन। यसका लागि विद्यार्थीहरूले विषयवस्तुको खोजी गर्दै हिँड्नु पर्दैन। बुँदागत रूपमा दिइएको विषयवस्तुमा कलाकारिता भरेर प्रस्तुत गर्ने कामलाई यहाँ कथा लेखन भनिन्छ। मूल विषय प्राप्त भएपछि त्यसमा केही पात्र र विषयवस्तुको थप कल्पना गरी सिँगार्ने काम कथा लेखनमा गरिन्छ। अब 2 मा कथाको संरचना। 1 नम्बरमा यहाँ शीर्षक छ, अनि त्यसपछि 2 नम्बरमा प्रारम्भ छ। प्रारम्भभित्र के के छ हेरौँ है त। पात्र र परिवेश अनुकूल घटनाको थालनी, कथावस्तुको प्रारम्भ वा कथाको बीजारोपण। अनि 3 नम्बरमा मध्य, घटनाको स्वाभाविक विकास र कुतूहल सृजना, सङ्घर्षपूर्ण विस्तार र चरमोत्कर्ष, पाठकमा त्रास, करुणा, संवेदना वा उत्सुकताको अत्याधिक सृजना। 4 मा अन्त्य, प्रति चरमोत्कर्ष र क्रमशः अवतरण, सन्देशमूलक समापन, उद्देश्य प्राप्ति। अब 3 नम्बरमा कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू छन्। 1. सर्वप्रथम दिइएका बुँदाहरूको गम्भीरताका साथ मनन गर्नुपर्छ। 2. सम्बन्धित घटनाका लागि आवश्यक केही पात्र र विषय थप्नुपर्ने भए तिनको कल्पना गर्नुपर्छ, तर त्यहाँ दिए भन्दा बाहिरी कुरामा बहकिनु हुँदैन। 3. कथामा छोटा छोटा संवादको आयोजना गर्नुपर्छ र पात्र अनुकूल सरल भाषामा जोड दिनुपर्छ। 4. घटनाको क्रमिक विस्तारमा सकेसम्म पाठकमा नयाँ नयाँ जिज्ञासा र कुतूहल सृजना गर्नुपर्छ। 5. कथामा आदि, मध्य र अन्त्यका लागि 3 अनुच्छेद चाहिँ हुनैपर्छ। त्योभन्दा बढी आवश्यक भएमा थप्न पनि सकिन्छ। 6 नम्बर, कथाले कुनै न कुनै महत्त्वपूर्ण सन्देश दिएकै हुनुपर्छ, तर लेखक आफैले सन्देशका बारेमा बोल्नु हुँदैन, घटनाले नै पुष्टि गर्नुपर्छ। नम्बर 4, कथा लेखनका केही नमुनाहरू। नमुना 1 को 1 नम्बर छ है। दिएका बुँदाहरूका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। सुन्दर र शान्त कुखुराको गाउँ, साधुको भेषमा स्यालको आगमन, कुटी बनाई त्यही गाउँमा बस्ने चाहना, बुढा कुखुराको विरोध र युवाको समर्थन, कुटी निर्माण र सँगै बसाई, कुखुराको बिहे, स्याल जन्ती, बाटामा सहयोग, बेहुली घरको रमझम, स्वयंवरको बेला बेहुलाको खोजी, स्यालले बेहुलो खाइदिनु, सबै आक्रोशित, वर्ग नमिल्नेलाई साथमा राख्दा हुने बेफाइदा। अब असमान मित्रताको फल। गोलधापको डिम्माखुट्टी भन्ने ठाउँमा एउटा ठूलो बाँसघारी थियो। त्यसको पश्चिमपट्टि अदुवा खोलो थियो। बाँसघारी र खोलाका बीचमा एउटा ठूलो कुखुराको गाउँ थियो। त्यो गाउँ अत्यन्त सुन्दर र शान्त थियो। त्यहाँ सयौं कुखुराहरू मिलिजुली बस्थे। कुनै हिंस्रक जन्तु आयो भने सबै मिलेर एकैछिनमा खोलो कटाएरै छाड्थे। पारी खटखटीतिरबाट आएको ब्वाँसो डरले परै भाग्थ्यो।
ती कुखुराको एकता देखेर वन्य जन्तु मात्र होइन, नजिकैको खरेल गाउँका बासिन्दाहरू पनि छक्कै पर्थे। एक दिन हर्कटेतिरबाट एउटा स्याल साधुको भेषमा गेरुवा वस्त्र र चन्दन लगाएर हातमा चिम्टा बोकी कुखुराको गाउँमा आयो। स्याललाई देखेर सबै कुखुरा डराए, तर स्यालले गम्भीर भएर भन्यो, हेर कुखुराहरू हो, मसँग डराउनु पर्दैन। मैले जीवनमा धेरै पाप गरेकाले अहिले त्यसको प्रायश्चित गर्ने चार धाम डुलेर साधु भई फर्केर आएको छु। अब मलाई यहीँ एउटा कुटी बनाउन देऊ, म यहीँ राम नाम जप्दै बस्छु। स्यालका कुरा सुनेर युवा कुखुराहरू मक्ख परे, तर बुढो कुखुराले विरोध गर्यो। अन्त्यमा बुढाको केही लागेन, स्याल कुटी बनाएर त्यही गाउँमा बस्ने भयो र युवाको सहयोगमा कुटी पनि तयार भयो। स्याल रातभरि कता जान्थ्यो र के खान्थ्यो, तर दिनभरि भजन गाएर बस्थ्यो। एक दिन त्यही गाउँमा एउटा युवा कुखुराको बिहे हुने भयो। त्यहाँबाट दुलै लिन बारदसी जानुपर्ने भयो। यति लामो बाटो छ, को को जन्ती जाने, स्याललाई लाने कि नलाने भन्ने बारे छलफल हुँदा युवाले फेरि जिते र स्याल पनि जन्ती जाने भयो। बेहुली घर जान बेहुलो निस्क्यो र पछि पछि जन्तीको लान लाग्यो। बाटामा अँध्यारो भयो। स्यालले बेहुलालाई बोकेर अदुवा र 7 डिग्री खोला तार्यो। बाटाको रातो माटो र चिप्लो बाटो पनि सबै पार गरिदियो। भोलिपल्ट बिहानै जन्ती बेहुली घर पुग्यो। सबै खुसी थिए। बिहेको रमझम निकै थियो। सबै नाच्न र घुम्नमा मस्त थिए। स्वयंवरको बेला भयो अनि बेहुलाको खोजी भयो, तर बेहुलोलाई त स्यालले अघि नै खाइसकेछ। यो कुरा थाहा पाएर सबै आक्रोशित भए र स्याललाई झम्टिए, तर स्याल त्यहाँबाट भागिहाल्यो। अनि रिसाएर बुढो कुखुराले भन्यो, आफ्नो वर्ग नमिल्नेलाई साथी बनाउँदाको फल भोग्यो होइन? नमुना 2। दिइएका बुँदाहरूको आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। एउटा बाछो चरिरहेको, ब्वाँसो त्यहाँ पुगेको, उसले बाछालाई खान खोजेको, बाछाले खुट्टामा काँडो बिजेको नक्कल गरेको, काँडैसित खाँदा ब्वाँसोको मुखमा काँडो बिज्ने बाछाको तर्क, खुट्टाबाट काँडो निकाल्न ब्वाँसोले हेर्न थालेको, बाछाले लात्तीले मुखमा हान्दा ब्वाँसोका दाँत झरेका, बाछो सजिलै उम्किएको, नजान्ने कुरामा अल्मलिँदा अप्ठ्यारो पर्ने। अब यो कथाको शीर्षक रहेको छ चलाख बाछो। कोशी नदीको किनारमा एउटा ठूलो चौर थियो। त्यहाँ हरियो घाँस पलाएको हुँदा वरपरका गाउँबाट गाई बस्तुहरू चर्न आउँथे। नजिकैको खोल्सामा एउटा ब्वाँसो बस्थ्यो। धेरै गाईबस्तु भएका बेलामा त्यो ब्वाँसो डरले खोल्सामा लुकिरहन्थ्यो र एउटा दुईटा बाछा वा बाख्राका पाठाहरूलाई मात्र देख्यो भने मौका छोपेर झम्टिहाल्थ्यो। एक दिन त्यही चौरमा माली गाई र उसको बाछो चरिरहेका थिए। माली गाईलाई निकै तिर्खा लाग्यो र पानी खाने विचार गर्यो, तर त्यहाँ नजिकै पानी थिएन। उसले निकै टाढा पानी देख्यो र चर्दै गरेको आफ्नो बाछोलाई कुनै सूचना नै नदिई पानी खान गयो। बाछो एक्लै भएको यो मौका छोपेर ब्वाँसो त्यहाँ आइपुग्यो। उसले बाछालाई खाने विचार गर्यो, तर बाछो निकै चलाक थियो। आफ्ना छेउमा ब्वाँसो आइपुगेको र अब त्यसले आफूलाई बाँकी नराख्ने कुरा थाहा पाएपछि बाछाले तत्काल एउटा जुक्ति निकाल्यो। बाछो खुट्टामा काँडो बिजेको नक्कल गर्दै खुट्टा खोच्याउने, कहिले उठ्ने र कहिले बस्ने गर्न थाल्यो। यो देखेर ब्वाँसोले सोध्यो, के भयो तिमीलाई, किन खुट्टा खोच्याएको? म अब तिमीलाई खान्छु। ब्वाँसोको कुरा सुनेर बाछालाई अलिअलि डर लाग्यो, तापनि उसले नडराए जस्तो गरेर ब्वाँसोलाई भन्यो, हेर ब्वाँसो दाई, मेरो खुट्टामा अघि नै तिखो र लामो काँडो बिजेको छ। तिमीले मलाई खायो भने त्यो काँडो तिम्रो मुखमा बिज्छ। अहिले मेरा सहयोगी कोही पनि छैनन्, बरु मेरो खुट्टाको काँडो झिकिदिएर दया गर न। बाछाको कुरा ब्वाँसोलाई ठिकै लाग्यो र उसले सोच्यो, यसले ठिकै भन्यो, काँडोसँगै यसलाई खायो भने त मुखमा काँडो बिज्छ, निल्यो भने त झन भुँडीमा काँडो पुग्छ। त्यसैले यसको काँडो झिकिदिनु पर्यो र अन्त्यमा यसलाई नखाई त कहाँ छोड्छु र। यति सोचेर ब्वाँसो बाछाको पछाडिपट्टि गयो र बाछाले पनि बिस्तारै खुट्टा उचालिदियो। ब्वाँसो काँडा कहाँ रहेछ भनेर गहिरिएर हेर्न थालेको थियो। बाछाले लात्तीले ब्वाँसोको मुखमा बेसरी हान्यो। ब्वाँसो रन्थनिएर डिलमुनि पुग्यो। उसका अगाडिका सबै दाँत झरे र ऊ रगताम्य भयो। बाछो भने त्यहाँबाट घरतिर टाप कस्यो।
यसरी आफूले नजान्ने कुरामा अल्मलिँदा ब्वाँसोले न त बाछालाई खान पायो न त सुख नै पायो, बरु उल्टै सबै दाँत झारेर घाइते बन्नु पर्यो। अब पाना नम्बर 183 मा पुग्यौं, विशेष अभ्यासको पालो। प्रश्न नम्बर 13 मा निर्देशित रचनाका लागि दुईवटा प्रश्नहरू सोधिन्छन्, जसमा कुनै एउटा प्रश्नको मात्र उत्तर लेख्नुपर्छ। उक्त प्रश्नहरू यस प्रकारका हुन्छन्। बुँदा दिई कथा अथवा जीवनीबाट एक र एकाङ्की, मनोवाद, वादविवाद, चिठीबाट एक गरी दुई प्रश्न सोधेर कुनै एक प्रश्नको उत्तर दिन लगाउने। नम्बर 1, दिइएका बुँदाहरूका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। एउटी बघिनीलाई सुत्केरी अवस्थामा बाघले शिकार गरी खुवाउनु, एक दिन शिकार फेला पार्न नसक्नु, फर्कने बेला स्यालको बच्चो भेटी बघिनीलाई जिउँदै बुझाउनु, बघिनीले माया गरेर जेठो छोरा मानेर पाल्नु, बाघको डमरू र स्यालको बच्चो दाजुभाइको रूपमा सँगैसँगै जंगलमा घुमफिर गर्नु, अर्ना गैँडा आदिको शिकार गर्न अघि सर्ने डमरूलाई स्यालको बच्चाले रोक्नु, एक दिन तिनीहरूको हात्तीसित जम्का भेट हुनु, डमरू हात्तीमाथि जाई लाग्दा स्यालले रोक्नु, डमरूले आफूलाई दाजुले हात्तीको शिकार गर्न रोकेकामा बघिनीसँग गुनासो गर्नु, यसको कुलमा हात्तीको शिकार हुन नसक्ने कुरा बघिनीले जवाफ दिनु। अब नम्बर 2 मा दिइएका बुँदाहरूको आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। एउटा जंगलमा हात्ती र बाँदर सँगै मिलेर बस्ने र सँगै खानेकुरा खोज्ने। एक दिन को ठुलो भन्ने विषयमा झगडा, लाटो कोसेरोलाई झगडा छिनिदिन अनुरोध। लाटो कोसेरोले दुवैलाई खोलापारीबाट नरिवल टिपेर ल्याउन लगाउनु। खोलो तर्दा बाँदर हात्तीको पिठ्युमा चढ्नु, खोलो तर्नु, नरिवलको रुख ज्यादै अग्लो हुनु, हात्तीले बाँदरलाई नरिवल टिपेर ल्याउन अराउनु, बाँदरलाई नरिवल बोक्न अप्ठ्यारो हुनु, हात्तीले मुखमा च्याप्नु, लाटो कोसेरोले नरिवल कसरी ल्यायो भनी सोध्नु, दुवैले समान कार्य गरेकोले दुवै आआफ्नो काममा ठुला छौ भनी लाटो कोसेरोले बताउनु, पहिले जस्तै मिली जंगलमा बस्नु। नम्बर 3, दिइएका बुँदाहरूका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। एउटा कमिलो, कमिलाले हात्ती देख्नु, उसलाई हात्ती जस्तै ठूलो र शक्तिशाली हुने इच्छा जागेको। कमिलाले हात्तीलाई ठूलो हुने उपाय सोधेको। हात्तीले उसलाई तिमी त साना र फुर्तिला छौ, साथै आफूभन्दा पनि धेरै तौल बोक्न सक्छौ भनेको। शत्रुलाई पनि हमला गर्न सक्ने बताएको। कमिलो दङ्ग परेको। हात्तीले आफू पनि कमिला जस्तै फुर्तिलो र चिटिक्क परेको बन्न चाहेको बताएको। आफ्ना विशेषता थाहा पाई कमिलो मक्ख परेको। अब हामी 183 पाना नम्बरमा एकाइ नम्बर 3 को अन्त्य गर्दैछौँ। एकाइ नम्बर 4 मा भेटौँला है त।